खनाल सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
खनाल सर, हिजो मात्रै प्रचण्डलाई सुर्खेतमा केही युवाहरूले ढुङ्गा प्रहार गरे, के छ तपाईँको भनाइ, के छ यसमा?
होइन, ढुङ्गा सँगसँगै जुत्ताको पनि कुरो आएको छ होइन। अब यो चाहिँ केही युवाले भन्दा पनि मेरो जानकारीमा आएसम्म र सञ्चार माध्यमले जनाएअनुसार त्यो चाहिँ प्रचण्डकै कार्यकर्ताहरू हुन् भन्ने कुराहरू पनि आछन्। अब सबै नहोलान् होइन, तर अधिकांश मलाई जहाँसम्म लाग्छ ती प्रचण्डकै कार्यकर्ता हुन्। किन उनीहरूले अब त्यो किसिमको चाहिँ नि आक्रमण गरे भन्दाखेरि हिजो के सपना देखाइएको थियो होइन, जनयुद्ध जुन भन्छन् नि यिनीहरू, जनयुद्धको आवरणमा यिनीहरूले के के जघन्य अपराध गरेर गरिबका छोराछोरीहरूलाई के के सपना चाहिँ यिनीहरूले देखाए, त्यो त केही पनि भएन। अब सत्ता गठबन्धनमा पनि बस्ने, त्यो सँगसँगै तपाईँको के भन्यो भने एमसिसीको विरोधमा यिनै कार्यकर्ताहरूलाई सडक तताउन लगाए र आफ्नै सरकारमा सहभागी हुन् नि त, सहभागी भएको सरकारका चाहिँ प्रहरीहरूलाई त्यहाँ टाउको फुटाउन लगाए। भनिसके पछाडि यो के रहेछ भन्दाखेरि अब आम जनताले बुझिसके, कार्यकर्ताहरूमा अझै पनि दिग्भ्रमित भएका छन् कि, अनि त्यो दिग्भ्रमित भएका कार्यकर्ताहरू मध्येबाट पनि केहीले चाहिँ कुरो बुझे यो नहुने रहेछ। त्यसो भए हुनाले यिनले जे बोल्छन् त्यो गर्दैनन् भनेको एउटा साङ्केतिक प्रचण्डको चाहिँ यो अब विरोध भयो होइन। र आज त तपाईँको ढुङ्गा मुढा जुत्ताको चाहिँ झटारो भयो नि त। यिनले त चाहिँ तपाईँको चाहिँ भारतमै बसेर उनीहरूले भने हुन् 8.5 वर्ष यहाँ गरिबका छोराछोरीलाई लडाए होइन। अनि प्राप्त उपलब्धि भनेको चाहिँ सीमित दलालले पाए, त्यसको चाहिँ नि क्रियाको प्रतिक्रिया जहाँ पनि हुन्छ, अनि जनताले चाहिँ केही नपाउने त। जस्तो जनयुद्ध जुन यिनीहरूले भनेका छन् त्यो समयमा बिचरा अङ्गभङ्ग भएकाहरू होइन, कति लडाकुहरू अहिले पनि तपाईँको चाहिँ नि औषधि उपचार नपाएर थला परेर बसेका छन्, ती बिचराहरूले पाए कि होइन।
हजुर।
अनि कस्तोसम्म हुन्छ भने आफ्ना आसेपासे दायाँ बायाँ नातागोता आफन्तदेखि बाहेक आम जनताले यिनीहरूबाट केही पनि पाएनन्। र विशेष गरी त्यही चाहिँ तपाईँको चाहिँ 10 वर्षै कथित धनयुद्धमा चाहिँ लागेका बिचराहरू, गरिबका छोराछोरीहरू, ती बिचराहरूको त चाहिँ जीवन त चाहिँ बर्बादै भयो नि त। अब यस्ता चाहिँ नि देशद्रोहीहरूका चाहिँ कुरा सुनेर यिनीहरूका पछि लाग्नु भनेको आफ्नो राष्ट्रलाई नै तपाईँको रसातलमा पुर्याउनु हो भन्ने भावनाले ओतप्रोत भएका केही चाहिँ जुझारु युवाहरूले प्रचण्डमाथि चाहिँ त्यो जे सके त्यो गरे। आज त तपाईँको चाहिँ कस्तो भने ढुङ्गा हान्यो नि त, भोलि त चाहिँ तपाईँको चाहिँ गोली पनि हान्न सक्छन्। किन भन्दाखेरि तपाईँको चाहिँ यसो विचार गर्नुहोस् ल, जति बेला चाहिँ यो नौटङ्की गरेको थियो नि यिनीहरूले शान्ति प्रक्रिया भनेर, शान्ति प्रक्रिया हुँदाखेरि तपाईँले चाहिँ बुझ्नु भएको थियो कि थिएन होइन, त्यो जुन जति चाहिँ हतियार माओवादी लडाकुले ल्याएर राख्छन् होइन, कन्टेनरमा सिल गर्छन्, त्यति नै बराबरको चाहिँ हतियार सेनाले पनि सिल गर्नुपर्छ भन्ने त एउटा एग्रिमेन्ट भएको थियो नि त। त्यो बेलामा चाहिँ त्यहाँ सोधिएको थियो, जस्तो सेनाकै ब्यारेकबाट लुटेका चाहिँ हतियारहरू ती पनि आएनन् नि त, ती हतियार खोइ भन्दाखेरि पानीले बगायो भन्ने ओठे जवाफ दिएका छन् प्रचण्डले। र पानीले कुन कुन हतियार बगायो यो अहिलेसम्म कसैलाई थाहा छैन। र केहीले के भन्छन् भनेदेखि माओवादी जस्तो बाबुराम भट्टराईकै पनि कुरो आएको थियो एकपल्ट होइन, त्यो बेला चाहिँ प्रयोग भएका हतियार चाहिँ भारतमा जुन चाहिँ अहिले यो नक्सलाइट भनेर चलाइराखेका छन् नि, त्यता पो बिक्री गरे कि भन्ने कुराहरू पनि आछन् यहाँ। र अर्को कुरो चाहिँ यो कस्तो हुन्छ भने अन्तर्राष्ट्रिय अपराधीहरूको चाहिँ सञ्जाल, जस्तो अहिले तपाईँको चाहिँ म्यानमारमा जुन सेनाले चाहिँ नि होइन देशद्रोहीहरूलाई चाहिँ नि तपाईँको चाहिँ पटै लगाइदियो नि त, र त्यहाँ चाहिँ नि म्यानमारलाई डिस्टर्ब गर्नको निमित्त अहिले यो भारतले बुझेको छ कि छैन त्यो म जान्दिनँ, सायद त्यो सुरक्षा निकायलाई पक्कै पनि थाहा हुनुपर्छ। भारतकै त्रिपुरा मिजोरम भन्ने ठाउँमा चाहिँ नि त्यो म्यानमारका विद्रोहीहरूलाई सिआइएले प्रशिक्षण दिइराखेको छ र पूर्वोत्तर भारतका चाहिँ कतिपय स्टेटहरूमा त्यो किसिमका गतिविधि सञ्चालन भइराखेका पनि छन्। यो राम्रो पक्ष होइन, किन भन्दाखेरि त्यो हाम्रो छिमेकी हो, चाहे उसले चाहिँ हाम्रो लागि भलो गरोस् या कुभलो गरोस्, छिमेकी त हो नि त।
हो हो,
त उसले हामीलाई कुभलो गरो भन्दैमा हामीले पनि उसको कुभलो सोच्नु हुँदैन, किनभने त्यहाँ आगो बलेपछि यहाँ पनि सल्किन्छ, भनेपछि यहाँ आगो बलिसकेपछि त्यहाँ पनि सल्किन्छ।
हुँदैन।
भनेपछि उसले चाहिँ त्यहाँ 10 वर्ष राख्यो, खुवायो पियो होइन, हुर्कायो बढायो, शासन सत्तामा पनि राखिदियो, त्यो आफ्नो ठाउँमा छँदैछ। तर यसो भइरहँदाखेरि के हाम्रो चाहिँ जुन एउटा प्रगाढ सम्बन्ध छ चाहिँ जनस्तरमा होइन, अब राजनीतिक स्तरमा त्यो भएन। नभइसकिसके पछाडि प्रयोग मात्रै हुने, प्रयोग मात्रै हुने, प्रयोग मात्रै हुने, कसका निम्ति भन्दा अर्काका निमित्त। अहिले त जति पनि चाहिँ तपाईँको राजनीतिक दलका चाहिँ नेताहरू जुन भनिन्छ सबैले भन्छन् नि त, नेताहरूले नि भने हुन् है। जस्तो देउबा अमेरिकाको दलाल, ओली रको दलाल, माकुने पनि उसैको दलाल, साउथ ब्लक भन्दा छन् यहाँ त थरी थरीका छन् नि त। कोही चाहिँ चिनका दलाल अरे, कोही कोरियाका दलाल, कोही इयुका दलाल, कोही बेलायतका दलाल, दलालै दलाल भए, अर्काका निमित्त काम गर्ने भए। अनि देशको निमित्त चाहिँ को त भन्दाखेरि त एउटा राजा राजसंस्था, त्यसलाई चाहिँ नि अब यहाँ छायामा पारियो, त्यही भएर तपाईँ हामीले दुःख पाइरहेका छौँ होइन। अब यी सबैका चाहिँ नि बुख्याचा भएको हुनाले हाम्रा चाहिँ यी होइन रहेछन् भन्ने चाहिँ नि भावनाले चाहिँ नि ओतप्रोत भएर त्यो साङ्केतिक विरोध गरे हुन्। कालान्तरमा यसले उग्र रूप लिन्छ र तपाईँको चाहिँ प्रचण्डलाई
भनेपछि त्यसरी ढुङ्गा जुत्ता प्रहार गर्ने यो साङ्केतिक मात्र हो?
अहिलेलाई साङ्केतिक मात्रै हो, साङ्केतिक मात्रै हो। र प्रचण्ड लगायत चाहिँ नि जसले चाहिँ नि देश र जनताका विरुद्धमा चाहिँ नि तपाईँको चाहिँ दलालीको भूमिका होइन निर्वाह गरे, देशद्रोहीको चाहिँ काम गरिरहेका छन्, यी सबैलाई चाहिँ नेपाली जनताले निकट भविष्यमै ढुङ्गामा मुढा मात्रै होइन कि यहाँ छाला तारेर चाहिँ तपाईँको चाहिँ नि झुन्ड्याउँछन्, हेर्दै जानुहोस्। यिनीहरूको चाहिँ नि बाँच्ने सम्भावना म देख्दिनँ अब।
खनाल सर, यति बेला भनौँ न प्रचण्डलाई एउटा हलमै त्यसरी ढुङ्गा र जुत्ता प्रहार गरियो, के छ भोलि अरू नेताहरू, अरू पार्टीका नेताहरू जस्तै केपी शर्मा ओली लगायत अरू जति पनि नेताहरू छन् होइन, तिनीहरू पनि जाँदाखेरि उनीहरूको नि हालत यही हुन्छ या के?
होइन, बिस्तारै बिस्तारै यो त कस्तो हुन्छ भनेदेखि भुसको आगो न हो, यो जताततै सल्किन्छ कि। किन प्रचण्डलाई हान्ने युवाहरूले अरूलाई बाँकी राख्छन् र राख्दैन नि त। त्यसो भए हुनाले नेताहरूले अहिले पनि चाहिँ नि प्रचण्डबाट हिजोको चाहिँ नि घटनाले शिक्षा लिन जरुरी छ। हामीले वास्तवमा अपराध गरेकै हौँ 46 सालदेखि पटक पटक होइन। अब यो अपराधबाट चाहिँ मुक्ति पाउनका निमित्त के गर्नुपर्छ भन्ने चाहिँ यिनीहरूले सोच्नु पर्यो।
भनेपछि आगामी चुनावमा उही राजेन्द्र लिङ्गदेनले भने जस्तै हिजोको दिनमा राजेन्द्र लिङ्गदेनले काङ्ग्रेसको महाधिवेशनमा भने जस्तै नेताहरू आयो भने चोर भन्छन्, नेता आयो भन्दैनन् भने जस्तै भनौँ न, अब अहिले अलिकति यो प्रसङ्ग मेल खान गयो खनाल सर, होइन त?
होइन, चोरलाई त अब जनताले आफूसँग जे छ होइन साधन स्रोत त्यही नै प्रयोग गर्ने हो। अब हतियार बोक्ने चाहिँ अब कानुनी आधार त छैन नि त जनतासँग, तपाईँ हामीसँग छैन नि होइन। त्यसो भए हुनाले जहाँ जे छ होइन, जहाँ जे तपाईँको चाहिँ भेटिन्छ त्यसलाई सदुपयोग गर्ने नै हो जनताले।
भनेपछि प्रचण्डलाई ज्यान जोगाउन अब अलिक गाह्रै पर्ने हो।
होइन, प्रचण्ड मात्रै होइन, देश र जनताका विरुद्ध चाहिँ तपाईँको परिचालित भएका हरेक दलालहरूले चाहिँ ज्यान जोगाउन चाहिँ मुस्किल नै देख्छु मैले।
खनाल सर, यी कुराहरू त छँदैछन् भनौँ न, यति बेला सामाजिक सञ्जालमा राजेश हमाल पनि हिजोको दिनमा पनि चर्चामै हुनुहुन्थ्यो, अहिले पनि चर्चामै हुनुहुन्छ। एकलता महानायक काण्डमा राजेश हमाल मुछिनु भएको थियो, अहिले फेरि मेयर काण्डमा मुछिनु भएको छ। काठमाडौँबाट मेयर लड्छु भन्ने खालका कुराहरू सामाजिक सञ्जालमा आइरहेछन् खनाल सर,
अब राजेश हमाल मानिलिउँ ल मेयर नै भयो अरे महानगरपालिकाको, अन्त कुर्सीमा बसिसके पछाडि त सेवाग्राही त जान्छन्, मेयर साहब मलाई यो समस्या पर्यो, ओहो तपाईँ कुन जातको पर्नुभयो भनेर प्रश्न गरेर ङिच्चा हाँस्ने अरे
तपाईँले जातको प्रश्नतर्फ लैजानुभयो।
हो। बारम्बार मैले भनिरहेको छु हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ, अरू के जात खोजिरह्यो भने कि पढे लेखेको चाहिँ एउटा होइन राम्रो कलाकार, अब उनी अब दुरुपयोग भइदिन्छन् है। त्यसो भए हुनाले यिनीहरूले के पनि देखे भनेदेखि ओहो पैसा त फिल्म क्षेत्रभन्दा त पोलिटिक्समा रहेछ होइन।
पैसै देखेर पनि नहुन पनि त सक्छ नि।
त्यही हो नि, के को नहुनु, अभिनेता त छँदैछु छँदैछु अब्बल दर्जाको, अब नेतागिरी गर्ने। ठ्याक्कै करिश्मा मानन्धरलाई पनि त्यही दिमागमा पुरेछ।
करिश्मा मानन्धरको पनि चर्चा छ अहिले।
अब त्यो कस्तो हुन्छ भनेदेखि राजेश हमालको चर्चा परे त म पनि महानायिकाकै चाहिँ नि होइन हाराहारीकी हुँ होइन, कलाकारिता क्षेत्रमा त हो नि त, करिश्माको चाहिँ के योगदान त राम्रै हो नि त। तर उनलाई पनि के भयो भने अभिनेत्री भन्दा त बरु म यतै नेतागिरी नै गर्नु पर्यो। त्यो पनि विशेष गरी चाहिँ तपाईँको के छ भन्दाखेरि एमाले टिकट दियो भने भन्ने किसिमका चाहिँ नि आछन् कुराहरू है। भनिसके पछाडि अब यिनको बसाइ पनि तपाईँको चाहिँ अमेरिका, अब यिनको पनि अब रवि लामिछानेसँगको पनि बसाइ अमेरिका, यिनीहरूको पनि गाई गाई गुइँ के के छ। र चाहिँ हामीले प्रश्न के बुझ्नुपर्छ भने जति पनि विद्वान विदुषी जुन जुन भनिन्छन् नि बाहिर बसेर आएकाहरूसँग प्रत्येकसँग नेपाली जनता चाहिँ सशङ्कित हुनैपर्छ
बाहिर बसेर आउने व्यक्तिहरूको नियति नै खोट छ।
छ त। सबै चाहिँ नक्कली चाहिँ तपाईँको चाहिँ पिएचडी धारी बोकेर आउँछन्, यहाँ विद्वान भनिदिन्छ सञ्चार माध्यमले, उनीहरूकै पिएचडी उनीहरूकै संसार।
भइसके पछाडि त नि के लाग्छ?
भनेपछि एउटा कलाकारबाट देश बन्न सम्भव छैन।
देख्नु होला नि त युक्रेनमा एउटा जोकर छैन त्यो जेलेन्स्की भन्ने, के गर्यो युक्रेनलाई? त्यही अमेरिकाकै कुरो सुन्दाखेरि यो भएन। अहिले बाइडेन भन्दैछन् रुस र चाहिँ युक्रेनको युद्धमा हामी चाहिँ त्यहाँ युक्रेनमा गएर लड्दैनौँ भनिसकेका छन् बाइडेनले। त्यसो हुँदाखेरि चाहिँ नि शक्ति सन्तुलन होइन बिग्रिने भयो, तेस्रो विश्वयुद्धमा जाने भयो नि त विश्व त। त्यसो भए हुनाले बाइडेन त्यहाँबाट हच्के। हेर्नुहोस् त कस्तो हुँदो रहेछ, एउटा चाहिँ नि तपाईँको चाहिँ नि जोकरले चाहिँ नि युक्रेन तहस नहस बनाइदियो भनेपछि यस्ता जोकरहरू नेपालको राजनीतिमा कति छन् ल भन्नुहोस् त। तीमाथि अब राजेश हमाल र चाहिँ करिश्मा पनि थपिने भइसकेपछि के होला नेपालको राजनीति? हो, उनीहरूको चाहिँ नि कलाकारिता त्यहाँ गर्ने हो होइन। फेरि कलाकार चाहिँ राजनीति नै गर्नु हुँदैन भन्ने मेरो आशय पनि होइन, तर उहाँहरूको के त भिजन, त्यो त चाहियो होला नि त। त्यसो भए हुनाले आफूले गर्न सक्ने काम के हो, त्यो दक्षता के छ आफूमा, त्यो चाहिँ अब निखारौँ। होइन भने जो पनि राजनीति, नेपाल त कारखाना भएछ कि, नेता उत्पादन गर्ने कारखाना, जसको केही काम छैन है, केही जाने नै छैन।
तपाईँको यो कुराको तात्पर्य चाहिँ भनौँ न राजनीति जानेको, देश र जनतालाई सेवा गर्न सक्ने व्यक्ति नै आउनुपर्छ, कलाकारहरू आउनु हुँदैन भन्ने तपाईँको धारणा हो?
होइन, प्रतिबन्ध कसैले कसैले लाउन मिल्दैन कि म को हो र चाहिँ राजेश हमाल राजनीतिमा आउनु हुँदैन भन्ने, करिश्मा आउनु हुँदैन भन्ने म को हो? तर एउटा कुरो के हो भने उहाँहरू आएर के त भिजन भने कि जस्तो के भिजन छ त्यही मैले अघि तपाईँलाई निवेदन गरेँ त, तपाईँ कुन जातको भनेर सोधिदिन्छन्, बेहोरा गतिलो हुनु पऱ्यो नि त, थाहा हुँदैन, हुने बिरुवाको चिप्लो पात भने जस्तै यिनीहरू खस्रो पातबाट आएछन्, त्यसो भए हुनाले त मिल्दैन।
भिजन होला नि त, केही भिजन नभए त आउन खोज्नु भएन होला नि। उहाँहरू राजनीतिमा आउनै हुँदैन।
र मलाई जहाँसम्म लाग्छ राजेश हमालको पनि सम्बन्ध केपी ओलीसँग राम्रै छ। जस्तो उनकै वडामा पनि तपाईँको चाहिँ एकजना लोकप्रिय चाहिँ व्यक्ति, मैले नाम बिर्सेँ अहिले, अब पार्टीले सिफारिस गरेको एउटालाई राजेश हमालको सिफारिसमा वडाध्यक्ष पाए अर्कोले, हारिहाल्यो नि चुनाव। त्यस्तो हुन्छ कि अब यो मिल्दैन त्यसरी। जो जस्तो तपाईँको चाहिँ नि हवाईजहाज उडाउने पाइलटलाई कुरा बुझ्नु भएन, तपाईँको चाहिँ नि त्यहाँ सैनिक मुख्यालयको चाहिँ नि जर्नल बनाएर ल मेसिन गर्ने चला भनौँ भने चलाउँछ नि त। हो, त्यसो जसले जे जानेको छ त्यो गरौँ भन्ने हो, योगदान त्यो क्षेत्रमा दिउँ भन्ने कुरा हो कि मेरो।
खनाल सर, यति बेला केपी शर्मा ओलीको एउटा भिडियो निकै चर्चित पनि छ सामाजिक सञ्जालमा। अमेरिकाबाट मेल आयो, त्यस पछाडि मेरो प्रधानमन्त्रीको कुर्सी गुम्यो भन्ने खालका कुराहरू पनि आइरहेछन्। के हो कुरा, के बुझ्नु भएको छ तपाईँले?
होइन, त्यो त तपाईँको चाहिँ नि केपी शर्मा ओलीले ढिलो भने, यो व्यवस्था नै उसैले ल्याइदिया हो, संविधान उसैको चाहिँ नि तपाईँको चाहिँ नि नियन्त्रणमा चाहिँ नि यहाँ जारी भएको हो होइन, व्यवस्था उसैको, सबै यिनीहरू चाहिँ मुखियाहरू सबै उसैका हुन्। अब मेल आयो, मैले त पहिलेदेखि भनेको थिएँ नि त, यो कुरो त उहाँहरूले प्रमाणित गर्न थाल्नुभयो अहिले होइन। अब तपाईँ यसो विचार गर्नुहोस्, यसले के जनाउँछ भन्दाखेरि अमेरिका त ओह्रालो लाग्दैछ नि त अहिले, किनभने युक्रेनकै मामिलामा हामीले देख्यौँ नि त, साउदीले नि गर्न छाड्यो, दुबई फोनै उठाएनन् भन्ने कुरा आइसकेका छन् होइन। अब तपाईँको चाहिँ नि जर्मनको नेतृत्व गर्ने चाहिँ नि हैसियत भएका चाहिँ दुईवटा राष्ट्रहरू, त्यो फ्रान्स र चाहिँ जर्मन होइन। अब यिनीहरूले के गरेका छन्, फ्रान्सले चाहिँ नि तपाईँको 72 देखि 76 अर्ब डलर बराबरको चाहिँ पनडुब्बी जहाज अस्ट्रेलियालाई चाहिँ दिने होइन, त्यो एग्रिमेन्ट भएको थियो। अमेरिकाले चाहिँ हडपेर अस्ट्रेलियालाई चाहिँ बेचेको छ। तर पनडुब्बी जहाजमा चाहिँ संसारमा सबैभन्दा राम्रो चाहिँ उत्पादन भनेको रसिया र फ्रान्सले गर्दा रहेछन् कि, जस्तो इन्डियाले पनि किनेको छ रसियाबाट पनडुब्बी जहाज होइन। अनि एक त त्यहाँ फ्रान्सलाई पनि चाहिँ होइन एकदम प्रतिशोध लिने चाहिँ मौका चाहिएको थियो। र जर्मनको कुरा गर्नुहुन्छ भने हिजो चाहिँ नि तपाईँको चाहिँ हिटलरको जुन नाजी शासन छ नि, यहुदीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा ठाउँ चाहिएको थियो। हिटलरलाई चाहिँ अमेरिकाले नि त्यहाँ प्रमोट गरेर त्यहाँ स्थापित गरिदिया हो र चाहिँ यहुदीहरूलाई चाहिँ होइन तपाईँको चाहिँ एकदम दानवीय हिसाबले चाहिँ हत्याको श्रृङ्खला चलाइयो नि त है। अनि त्यस पछाडि चाहिँ नि रसिया अमेरिकाले मात्रै चाहिँ अब गर्दा भएन, मित्र सेना भन्थे होइन, ठ्याक्कै चाहिँ नि रसिया पनि आयो, नाजी शासन त अन्त्य भयो नि त। त्यस पछाडि चाहिँ नि त्यो बर्लिन चाहिँ नि जुन छ त्यहाँ माथितिरपट्टि रसियन सेना र तलतिरपट्टि अमेरिकन सेना लाएरै चाहिँ विभाजन गरे र त्यहाँका साधन स्रोत पूर्वी जर्मनीको चाहिँ रसियाले चाहिँ होइन त्यो लिएकै हो र पश्चिमी जर्मनी अमेरिकाको ग्रिपमा गएको हो र इजरायलमा ठ्याक्कै चाहिँ यहुदीहरूलाई चाहिँ गर्ने वातावरण त्यो भएको थियो। अब अहिले आएर चाहिँ नि पहिलो र दोस्रो चाहिँ विश्वयुद्ध हुँदासम्म चाहिँ रसिया र चाहिँ अमेरिका जेने तेने हुँदाखेरि नाजी शासन समाप्त भयो।
अब गर्ने के त रसियालाई? उसलाई त त्यति बेला भनेको समस्या भनेको चाहिँ के त भन्दाखेरि तपाईँको खाद्यान्नको पैसा तिर्छु दियो भन्दा नि दिएनन् के यिनीहरू, यतिसम्म अपराधी हुँदो रहेछन्। अनि ए बिचकाइ नहालौँ है रसियालाई, किनभने जापान बाँकी छ होइन। जापानको चाहिँ नि तपाईँको चाहिँ त्यो नागासाकी र हिरोसिमामा एटम बम झरेपछि अनि बल्ल चाहिँ आत्मसमर्पण गर्यो नि त जापानले। त्यस पछाडि मात्रै चाहिँ तपाईँको चाहिँ विश्वयुद्धको चाहिँ होइन औपचारिक घोषणा भयो हो, अन्त्यको। अब अहिले आएर हेर्नुहुन्छ भन्दाखेरि हिजो प्रथम र द्वितीय विश्वयुद्धमा जो जो चाहिँ पक्ष अमेरिकाको पक्षमा थिए अहिले ती सबैले बिस्तारै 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 हात झिक्दैछन् होइन। भनिसकेपछि अहिले यो मामिलामा चाहिँ नि के हो त भन्दाखेरि जेलेन्स्की पनि एक्ली हो, हेर्नुहोस् है, अमेरिका एक्लिँदैछ होइन। र सँगसँगै नेपालको चाहिँ तपाईँको चाहिँ संविधान पनि अब यो चाहिँ के भयो त भन्दाखेरि तपाईँको घोप्टे भिरमा परिसक्यो है। अब संविधान चाहिँ बचाउन भनेर यिनीहरू लागिरहेका छन्। र तपाईँको चाहिँ हिजो हेर्नुहोस् न, देउवाले भनेको कुरो सुन्नुभयो, त्यही एमसिसी परियोजना अन्तर्गत नेपालका चाहिँ निर्माण व्यवसायीहरूलाई ढुक्कसँगले चाहिँ अब चाहिँ टेन्डर हाल्नुहोस् भन्ने खालका कुराहरू आयो भनिसकेपछि एमसिसीको चाहिँ तपाईँको चाहिँ टेन्डर प्रक्रियामै डराइसकेका छन् नि त यहाँ त व्यवसायीहरू। र अब केपी शर्मा ओलीको जुन तपाईँले प्रसङ्ग गरिहाल्नुभयो, मेरो सरकार चाहिँ नि मेरो आएर चाहिँ नि होइन हट्यो भनिसके पछाडि केपी शर्मा ओलीले अर्को पनि चासो र चिन्ता व्यक्त गर्नुभएको छ, मुलुकको अर्थतन्त्र डामाडोल भयो, ओम्नीदेखि लिएर चाहिँ त्यो समानान्तर चाहिँ कन्स्ट्रक्सनका जुन कुराहरू आएछन् यिनीहरू अर्बौँ खर्बौँ चाहिँ देउबा आएर मात्रै अर्थतन्त्र चाहिँ खस्किया होइन कि।
हट्यो।
यो केपी ओली त्योभन्दा अगाडि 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 46 सालदेखि क्रमशः यिनीहरूको सबैको चाहिँ बराबर योगदान छ मुलुकको चाहिँ अर्थतन्त्र समाप्त पार्नको निमित्त होइन। देशलाई र जनतालाई चाहिँ तपाईँको चाहिँ कङ्गाल बनाएर चुनावका बेला चाहिँ दुई चार छाक चाहिँ तपाईँको मासु भात र चाहिँ रक्सी खुवाएर मत लिन भन्ने चाहिँ यिनीहरूको ध्यान नै त्यतिमा छ कि। त्यसो भए हुनाले यहाँ कसैले कसैलाई चाहिँ यहाँ चोखो हुँ भन्नु होइन, चोखो छु भन्नु पर्दैन हाम्रा अगाडि है। र अर्को कुरो तपाईँले के बुझ्नुहोस् भनेदेखि नि, अहिले आएर चाहिँ नि जति पनि चाहिँ जे जे गरेका छन् यिनीहरूले अपराध लुकाउने ठाउँ यिनीहरूले खोजिरहेका छन्। र जस्तो प्रचण्डकै चाहिँ नि हिजो होइन ज्यानकै चाहिँ खतराको कुरा आइसक्यो नि त। अब त्यो त प्रचण्डले नै स्वीकारेका छन् मेरो ज्यानमाथि खतरा छ, मलाई चाहिँ नि अब होइन मार्न पनि सक्छन्।
हो।
त्यो अपराधीले बोल्ने, अपराध गरिसके पछाडि त्यो हुन्छ। र प्रचण्डलाई लगायत चाहिँ अन्य अन्य नेताहरूलाई मेरो अन्तिम एउटा सुझाव चाहिँ छ है, तिमीहरू बाँच्न चाहन्छौ भने नेपाली जनताको दिल ठुलो छ, तिमीहरूको जस्तो सङ्कीर्ण छैन कि आफू मात्रै लुटी ल्यायो भुटी खाएको छैन नेपाली जनताको। हामीले विगतमा यो यो अपराध गऱ्यौँ हे नेपाली जनता हो, सत्ताका निमित्त आत्मसमर्पण गऱ्यौँ नेपाली जनता हो, यो यो राष्ट्रले हामीलाई यसरी दुरुपयोग गरेको थियो भनेर चाहिँ सरेन्डर गरेर चाहिँ तपाईँको चाहिँ जनतासँग सरेन्डर गरेर राजासँग गएर चाहिँ शरण पऱ्यो भने यिनीहरूको चाहिँ अलिकति चाहिँ केही सुरक्षा चाहिँ होला, नत्र त अब राम भन्ने हो होइन राजी, काँधै त हाल्न सक्ने अवस्था छैन नेपाली जनताको यी अपराधीहरूलाई।
हस् खनाल सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।